ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आत्मचेतनाको दिव्य यात्रा। यो प्रवचन अघोरी शमशानेश्वर चण्डीको आत्मचेतनाको यात्रा र दिव्य मार्गदर्शन लेखबाट प्रभावित छ। आत्मचेतनाको दिव्य यात्रा। आत्मचेतना आत्माको स्व अनुभूति। आत्मचेतना भनेको आफ्नो साँचो अस्तित्वलाई प्रत्यक्ष अनुभव गर्नु हो। यो अनुभव बाहिरी इन्द्रिय विषयमा होइन, भित्री मौनमा प्राप्त हुन्छ। जब व्यक्ति आफ्नो मनलाई स्थिर, बानीलाई संयमित र कर्मलाई सत्यतर्फ मोड्छ, तब चेतनाको उज्यालो स्पष्ट हुन्छ। आत्मचेतना जागृत हुनु भनेको अन्धकारमय अज्ञानबाट ज्ञानको प्रकाशमा प्रवेश गर्नु हो, जसमा व्यक्तिले आफू केवल शरीर मात्र नभई असीम चेतनाको अंश भएको अनुभूति गर्छ। श्रद्धा र गुरु स्मरण यात्राको मेरुदण्ड। आध्यात्मिक यात्रा श्रद्धाबाट सुरु हुन्छ। श्रद्धा कुनै अन्धविश्वास होइन, यो त हृदयमा जन्मिएको पवित्र विश्वास हो, जसले साधकलाई निरन्तर मार्गमा टिकाइराख्छ। यस यात्रामा गुरुको भूमिका अपरिहार्य छ। गुरु केवल शारीरिक आकृति होइनन्, उनी चेतनाको दीप हुन्, जसले अज्ञानको पर्दा हटाएर आत्मज्ञानको बाटो देखाउँछन्। गुरु स्मरण साधकको मनोबललाई दृढ बनाउँछ र जीवनका कठिन क्षणहरूमा पनि मार्गदर्शन प्रदान गर्छ। साधना र मुक्ति, पूर्ण एकताको अवस्था। साधना भनेको निरन्तर अभ्यास र आत्मसंयमको प्रक्रिया हो, जसमा मन्त्र, ध्यान, भक्ति र आत्मविश्लेषणको अभ्यास सामेल हुन्छ। मन्त्र शक्ति, विशेष गरी ओम नमः चण्डिकाय जस्ता पवित्र ध्वनिहरू साधकको मन, प्राण र भावना तिनीलाई शुद्ध र सन्तुलित बनाउँछ। निरन्तर श्रद्धा, गुरु स्मरण र साधनाबाट अन्ततः आत्मसाक्षात्कार हुन्छ, जसमा साधक ब्रह्मसँग पूर्ण रूपमा एकाकार हुन्छ। यही अवस्था नै मुक्ति हो, जसले जीवनलाई परम शान्ति र आनन्दको स्रोतमा रूपान्तरण गर्छ। आत्मचेतना के हो? आत्माको स्वअनुभूति। आत्मचेतना भनेको आत्माको साँचो स्वरूपको प्रत्यक्ष अनुभूति हो। यो अनुभूति तब मात्र सम्भव हुन्छ जब व्यक्ति बाहिरी संसारको अस्थायी आकर्षणबाट भित्रको स्थायी सत्यतर्फ ध्यान मोड्छ। आत्माको स्वअनुभूति पाउनु भनेको म को हुँ भन्ने प्रश्नको उत्तर आफै हृदयमा भेट्नु हो। यो उत्तर कुनै बाह्य स्रोतबाट होइन, आत्मानुसन्धान र मौन साधनाबाट उदाउँछ। मन, वाणी र कर्मको सन्तुलन। आत्मचेतना केवल ज्ञानको विषय होइन, यो जीवनशैली हो। जब मनमा शुद्ध विचार, वाणीमा सत्यको मिठास र कर्ममा धर्मको सन्तुलन हुन्छ, तब चेतना उज्यालो र शुद्ध बन्छ। मन, वाणी र कर्मको एकरूपता बिना आत्मचेतना अधुरो रहन्छ। यो तिनको सन्तुलन साधकको आन्तरिक संसारलाई स्थिर र शान्त बनाउँछ, जसले ब्रह्मसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। सीमित अहमबाट असीम चेतनातर्फ। आत्मचेतनाको यात्रा भनेको सीमित अहमको पर्खाल तोडेर असीम चेतनाको आकाशमा प्रवेश गर्नु हो। अहमले मानिसलाई म र मेरोको सीमामा बाँध्छ, जबकि असीम चेतनाले उसलाई सम्पूर्ण सृष्टिसँग एकरूप गराउँछ। जब व्यक्ति अहमलाई त्यागेर आत्माको असीमता अनुभव गर्छ, तब ऊ मुक्त र आनन्दमय हुन्छ। त्यही अवस्था आत्मचेतनाको चरम लक्ष्य हो। यात्राको प्रारम्भ श्रद्धा र नमस्कार। नमस्कारको गहिरो अर्थ हो मौन प्रार्थना। नमस्कार केवल शारीरिक मुद्रा मात्र होइन, यो आत्माको मौन संवाद हो। जब हामी टाउको झुकाउँछौँ र हात जोड्छौँ, त्यो क्षण हाम्रो अहम नतिजा मानेर विनम्रतामा विलीन हुन्छ। नमस्कारको गहिरो अर्थ भनेको आफूलाई सम्पूर्ण सृष्टिका अगाडि अर्पण गर्नु र परम चेतनासँग एकाकार हुने इच्छा व्यक्त गर्नु हो। यस्तो मौन प्रार्थनाले मनको चञ्चलता घटाउँछ र अन्तःकरणलाई पवित्र बनाउँछ। आराध्य शक्तिहरूको स्मरण। आध्यात्मिक यात्राको प्रारम्भमा श्री गणेशजी, सरस्वती देवी माता, गुरु र कुलदेवताको स्मरण केवल परम्परागत अनुष्ठान होइन, यो सूक्ष्म ऊर्जाको आह्वान हो। गणेश विघ्नहर्ता भएर अवरोध हटाउँछ, सरस्वती माता ज्ञान र विवेक प्रदान गर्नुहुन्छ, गुरु मार्गदर्शक प्रकाश हुन् र कुलदेवता हाम्रो वंशीय ऊर्जा र संरक्षणका प्रतीक हुन्। यस स्मरणले हाम्रो भित्री मार्गलाई सुरक्षित, स्पष्ट र ऊर्जायुक्त बनाउँछ। श्रद्धाबाट ऊर्जाको प्रवाह। श्रद्धा भनेको आत्माको विश्वास हो, जसले आध्यात्मिक यात्रामा पहिलो कदम हाल्न आवश्यक ऊर्जा प्रदान गर्छ। जब श्रद्धा मनमा बस्छ, साधकको जीवनमा उत्साह, धैर्य र समर्पणको लहर बग्न थाल्छ। श्रद्धा नै त्यो स्रोत हो जसबाट निरन्तर साधनाको शक्ति जन्मन्छ र यही शक्ति यात्रालाई अन्ततः आत्मसाक्षात्कार र मुक्तितर्फ डोर्याउँछ। गुरु र दिव्य मार्गदर्शन। गुरु चेतनामय दीप हो। गुरु केवल शारीरिक रूपमा उपस्थित व्यक्ति होइनन्, उनी चेतनाको दीप हुन्। उनीहरूको उपस्थिति नै अन्धकारमा उज्यालोको स्रोत जस्तो हुन्छ। साधक जब गुरुको शिक्षालाई आत्मसात गर्छ, तब मनको भ्रम, चिन्ता र द्वन्द्व हराउँछ। गुरुको प्रकाशले चेतनाको गहराई उजागर गर्छ र साधकलाई आत्मा र ब्रह्मबीजको सन्देश बुझ्न सहयोग गर्दछ। अज्ञानको पर्दा हटाउने शक्ति हुन्छ। गुरुको प्रमुख भूमिका अज्ञानको पर्दा हटाउनु हो। मानव जीवनमा भ्रम, मोह र अहमले चेतनाको मार्गलाई ढाक्छन्। गुरुले ज्ञानको प्रकाश प्रवाह गराएर साधकलाई भ्रमित मानसिक अवस्थाबाट मुक्त पार्छन्। उनीहरूले सत्यको अनुभूति गराउँछन्, जसले साधकको भित्री मार्गलाई स्पष्ट बनाउँछ र आध्यात्मिक उन्नतिको दिशा देखाउँछ। मार्गदर्शक ऊर्जा अदृश्य भए पनि उपस्थित हुन्छ। गुरु सधैँ भौतिक रूपमा नदेखिए पनि उनीहरू चेतनामा सदैव उपस्थित रहन्छन्। साधकले ध्यान, मन्त्र वा श्रद्धापूर्वक स्मरण गर्दा गुरुको ऊर्जा मार्गदर्शकको रूपमा अनुभव हुन्छ। यो अदृश्य ऊर्जा यात्रा कठिन भए पनि अडिग रहन प्रेरित गर्छ र आत्मज्ञान प्राप्तिको मार्गमा सहारा बन्छ। यही गुरु स्मरण साधकको आध्यात्मिक यात्राको मेरुदण्ड हो। मन्त्र र साधना। मन्त्र सन्तुलन र ऊर्जा विज्ञान। मन्त्र केवल उच्चारणको ध्वनि होइन, यो त सूक्ष्म विज्ञान हो जसले मन, प्राण र भावनाको सन्तुलन स्थापना गर्छ। जब साधकले मन्त्रको सही उच्चारण र ध्यानसँग अभ्यास गर्छ, तब चेतनामा स्थिरता, मानसिक स्पष्टता उत्पन्न हुन्छ। मन्त्रले ऊर्जा केन्द्रहरू सक्रिय पार्छ र जीवनमा सकारात्मक प्रवाह ल्याउँछ। ओम नमः चण्डिकाय शक्ति र सुरक्षाको विशेष मन्त्र जस्तै ओम नमः चण्डिकाय केवल शब्द होइनन्, यी शक्ति र सुरक्षाका प्रतीक हुन्। यो मन्त्र साधकको भित्री शक्ति जागृत गर्छ, मनमा दृढता ल्याउँछ र नकारात्मक प्रभावबाट रक्षा गर्दछ। जब साधक श्रद्धापूर्वक यस मन्त्रको स्मरण उच्चारण गर्छ, तब उसको आन्तरिक शक्ति र सुरक्षा स्वतः सक्रिय हुन्छ। निरन्तर अभ्यासले अवरोधहरू हटाउँछ। मन्त्रको प्रभाव तब पूर्ण हुन्छ जब साधक निरन्तर अभ्यास गर्छ। नियमित साधना र ध्यानले मनका विकर्षण र भ्रम हटाउँछ, चेतनालाई स्पष्ट बनाउँछ र आध्यात्मिक यात्रामा अवरोधहरू कम गर्छ। यही अभ्यासले अन्ततः साधकलाई आत्मसाक्षात्कार र मुक्तितर्फ डोर्याउँछ, जसमा मन, वाणी र कर्म सबै सन्तुलन हुन्छ। आत्मसाक्षात्कार र मुक्ति। श्रद्धा, साधना र साक्षात्कारको क्रम। आध्यात्मिक यात्रा श्रद्धाबाट सुरु हुन्छ, जसले साधकको हृदयमा विश्वास र समर्पणको बिउ रोप्छ। यस श्रद्धाले निरन्तर साधनाको मार्गमा प्रोत्साहन दिन्छ। साधना भनेको नियमित अभ्यास, ध्यान, मन्त्र, जप र आत्मविश्लेषणको प्रक्रिया हो। जब श्रद्धा र साधनाको सामञ्जस्य हुन्छ, तब साधक अन्ततः आत्मसाक्षात्कारको अनुभव गर्न सक्षम हुन्छ, अर्थात् आफ्नो साँचो अस्तित्व र ब्रह्मसँगको सम्बन्ध प्रत्यक्ष अनुभूति गर्छ। गणेश, श्री सरस्वती माता, चण्डिका माता समर्पित भाव। आत्मसाक्षात्कारको मार्गमा आराध्य शक्तिहरूको स्मरण अत्यन्त महत्त्वपूर्ण हुन्छ। गणेशजीमा अटुट आस्था, सरस्वती मातामा ज्ञानको समर्पण र चण्डिका देवीमा प्रेम भाव साधकको मन, बुद्धि र भावनाले ऊर्जायुक्त बनाउँछ। यी शक्तिहरूले चेतनालाई शुद्ध पार्छन्, अवरोध हटाउँछन् र साधकलाई स्थिरता र दृढता प्रदान गर्छन्। यही समर्पित अभ्यासले साधकको भित्री यात्रालाई पूर्ण बनाउँछ। मुक्ति ब्रह्मसँगको पूर्ण एकता।
आत्मसाक्षात्कारको चरम परिणाम मुक्ति हो, जसमा साधक आफ्नो सीमित अहमलाई त्यागेर असीम ब्रह्मसँग एकाकार हुन्छ। मुक्ति प्राप्त हुँदा मन, वाणी र कर्म सबै शुद्ध र सन्तुलित हुन्छन्। जीवनमा स्थायी शान्ति र आनन्दको अनुभूति हुन्छ। यही अवस्था नै आत्मचेतनाको दिव्य यात्रा हो, जसले साधकलाई जीवनको सर्वोच्च लक्ष्यसम्म पुर्याउँछ। निष्कर्ष, आत्मचेतना सबैको जन्मसिद्ध अधिकार हो। आत्मचेतना कुनै विशेष जात, धर्म वा वर्गको सम्पत्ति होइन। यो हरेक मानवको जन्मसिद्ध अधिकार हो। प्रत्येक व्यक्तिमा भित्री चेतना विद्यमान छ, जसको अनुभूति गर्दा मानिस आफ्नो साँचो अस्तित्वलाई बुझ्न र जीवनलाई अर्थपूर्ण बनाउने क्षमता प्राप्त गर्छ। आत्मचेतनाको अनुभवले हामीलाई केवल व्यक्तित्व विकासमा मात्र होइन, भित्री शान्ति र आनन्दको मार्गमा पनि अघि बढाउँछ। यात्राका आधार श्रद्धा, गुरु स्मरण र मन्त्र आध्यात्मिक यात्राको स्थिरता र प्रगतिको मूल आधार हुन्। श्रद्धा, गुरु स्मरण, मन्त्र। श्रद्धाले साधकलाई मार्गमा टिकाउँछ, गुरु स्मरणले अज्ञानको पर्दा हटाउँछ र मन्त्र साधकको मन, प्राण र भावनालाई सन्तुलनमा राख्छ। यी तीन आधारहरूको अभ्यासले साधकलाई अवरोधमुक्त मार्गमा अघि बढ्न सक्षम बनाउँछ। मुक्ति र शान्तितर्फको अन्तिम लक्ष्य। आत्मचेतनाको दिव्य यात्रा अन्ततः मुक्ति र शान्तितर्फ डोर्याउँछ। जब साधकले श्रद्धा, गुरु स्मरण र मन्त्र मार्फत आत्मसाक्षात्कार अनुभव गर्छ, तब ऊ सीमित अहमबाट मुक्त भई ब्रह्मसँग एकाकार हुन्छ। यही अवस्था जीवनको सर्वोच्च लक्ष्य हो, जसले स्थायी शान्ति, आनन्द र जीवनको पूर्ण अर्थ प्रदान गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।